गायिका एलिना चौहानलाई सामाजिक सञ्जालमार्फत गालीगलौज गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले ललितपुर चितवनका गुन्जन राईलाई पक्राउ गरेको प्रवक्ता दीपकराज अवस्थीले जानकारी दिनुभयो। उनी विरुद्ध म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ।
नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो, त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर, ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो, अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचेको गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर, होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो, होइन। तिमीहरूको घरमा दिदीबहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो।